Hello guys, welcome to my channel. So आजको भ्लगमा सबलाई स्वागत छ। अनि म चाहिँ अहिले घर आइसकेँ स्कुलबाट, बल्ल बल्ल आएको। अनि बाहिर चाहिँ यस्तो घाम यस्तो मौसम छ। अब चाहिँ म खाना खान आँटेको। सो गाइस, अनि अहिले चाहिँ आज दिदीको बर्थडे भएको अनि हामी चाहिँ केक लिन आँटेको बजार। अनि अब चाहिँ बजार गएर भेट्छौँ त केक लिन गएर आए पछाडि। ल अब चाहिँ अहिले चाहिँ बजार पनि आइसकेको छौँ हामी। अनि यहाँ चाहिँ उता दाइले कपडा किन्न आउनुभएको रहेछ। यहाँ चाहिँ यही दाइले कपडा किन्न आउनुभएको रहेछ यहाँ चाहिँ। अनि कपडा हेर्दै हुनुहुन्छ।
ए दामी छ त्यही किन हो त्यो सर्ट किन।
सो गाइस, अहिले चाहिँ म बजार आइसकेको छु। अनि दाइहरूले चाहिँ मलाई उता के अरे कपडा किन्न गएको छ अरे एउटा दाइको। अनि त्यही भएर चाहिँ म यहीँ पर्खेर बसिरहेको छु अहिले चाहिँ। अनि त्यसो दाइहरू चाहिँ अब एकछिनपछि हामी चाहिँ जान्छौँ त्यहाँ केक किन्नु अहिले। अनि दिदी पनि अहिले भरे आउँछु भन्दै थियो, अनि त्यति बेला जाने अहिले चाहिँ। अनि म चाहिँ यता के अरे पर्खेर दाइहरूले कति बेला आउँछ भनेर। ल यहाँ चाहिँ दाइ बल्ल बल्ल आइपुग्नु भएको छ। अनि अब चाहिँ हामी जाँडो केक लिनु। र यो चाहिँ केक सप छ यहाँ, दुध डेरी भन्छ यहाँलाई। मैले चाहिँ यहाँ केक पनि लिइसकेको छु म। अब चाहिँ घर आँटेको हामी, अब घर गएर अहिले चाहिँ केक पनि ल्याएर घर चाहिँ आइसक्यौँ हामी। अनि अब चाहिँ यो केक फ्रिजरमा राख्नुपर्ने छ। अनि अहिले दिदी पनि आएको छैन, अब दिदी चाहिँ कति बेला आउँछ होला। अनि अहिले चाहिँ यहाँ टक्क लागिरहेको छु, यहाँ बसिरहनु भएको छ। आएको छैन है दिदी अहिले? भित्र हलिसक्यो होला। कहाँ ठाउँ छैन त मम्मी? हल्ली छ छैन? केक पनि राख्दैछ मम्मीले। अब चाहिँ गएको तल। अनि अहिले चाहिँ दिदी पनि आइसक्यो यहाँ घर। अनि यहाँ चाहिँ मेरो दिदी, अनि यहाँ चाहिँ घर आइसक्यो। आज चाहिँ यसको बर्थडे हो, त्यही भएर।
त्यो भ्लगलाई फेरि
अनि दिदीले चाहिँ यहाँ कोसेली पनि लिएर आएको छ।
कोसेली त किन आउनु थाल्यो फेरि? कोसेली आउनु थाल्छ त किन?
लिएर आएको नि आज के नलिआउँछ?
कोसी
पनि नलिआउने राज्य
रक्सी भयो क्या हो?
भ्लग
औ रक्सी खोइ, रक्सी खोजेर ल्याइदिन्छु काम।
हेर्ने यहाँले गर्दै यता आएर मजाले
सानो बच्चा बिउ हालिदिएछ।
हो।
लिएर माथि।
होइन टाढैबाट आएको छ, ठुलो ब्याग पनि लिएर आएँ। यो कोठामा यो माथि जान्छु म।
खुसी
अब चाहिँ माथि जाँदैछु म। यहाँ कोसेली दिनु लागि मम्मी कता हुनुहुन्छ? ए इ छोरी छ। मैले चाहिँ कोसेली पनि दिइसकेर राख्नु। ल अब चाहिँ म तल जान्छु। ल अब चाहिँ हामी दिदीसँग
मेरो खुट्टा के भएर झिल्यो?
खै
खुट्टा कहाँबाट झिल्यो मेरो?
अब चाहिँ हामी दिदीसँग माथि पुल जान आँटेको। यहाँ दिदीले चाहिँ खुवाउँछ अरे।
यो ऐना बना न ऐना।
अब चाहिँ दिदीले अनि पुलमा लगाएर के खुवाउँछ चाहिँ दिदी?
जे भन्छ त्यो 500को जे भन्छ।
जे भन्छ 500को चाहिँ जे भन्छ त्यही खुवाउँछ भनेर चाहिँ अहिले चाहिँ पुलमा लगाएर। अनि र अहिले चाहिँ हामी यहाँ पुल पनि आइसक्यौँ।
ल खिच्नु त मेरो।
यसको यहाँ फोटो खिचिनु पर्ने रे। अनि अहिले चाहिँ यसले फोटो सोटो सबै खिची पनि सक्यो। अब चाहिँ स्कुटर घुमाउनु थाल्छ।
आलु निम्की खाऊँ, अलि रसबेरी खान्छ हुँदैन?
ल रसबरी कहाँ पाउँछ? ए ल अहिले चाहिँ स्कुटर घुमाउँदैछ यहाँ अहिले। अनि
मेरो मोबाइल बोकेको छैन?
अहिले चाहिँ यहाँ हामी पर्खेर बसिरहेको छौँ। यसले आलु निम्की चाहिँ मगाएको रहेछ। अनि यहाँ चाहिँ पर्खेर बसिरहेको छौँ।
हेर त टिका अझै भएको कस्तो राम्रो आउँथ्यो, कहिले घट्दैन क्या यसबाट साह्रो भयो।
यहाँ चाहिँ आइसक्यो। र अब चाहिँ यहाँ आलु निम्की पनि आइसकेको छ। यो चाहिँ यसले मगाएको यसको बर्थडेको के अरे पार्टी अरे।
छ्या,
ल खाएर भेट्छ त गाइस। यो चाहिँ अहिले अलिक पिरो भयो गाइस। अब यति चाहिँ छोडिदिनु पऱ्यो भनेको खानै मन लागेन यार। एकदम घर अब चाहिँ हामीले खाइ पनि सक्यौँ। अब चाहिँ हामी घर आँटेको, घर भनेको चाहिँ रसबरी खानु आँटेको, रसबरी खुवाउँछ अब।
यस्तो पोखरीबाट जानुपर्छ क्या जाने?
हिँड्न जाऊँ।
उसलाई त के हिँड्नु भने जस्तो।
अहिले चाहिँ हामी यता वडा नम्बर 10 यहाँ के अरे माथि यहाँ वडा नम्बर 10तिर आइसकेको छौँ। यहाँ यो चाहिँ बाल मन्दिर स्कुल कस्तो खतरा भएछ त बाल मन्दिर स्कुल त। ल अहिले चाहिँ हामी यहाँ गाईघाट बजार आइसकेको छु।
पर्छ नि
यहाँ गाईघाट बजार
यहाँ बसिराख्नु, म लिएर आउँछु।
र त्यो चाहिँ गइ किन्नु उहाँ के अरे गइ किन्नु त्यो चाहिँ रसबरी किन्नु गयो। अनि म चाहिँ यहाँ पर्खेर बसिरहेको छु त्यसलाई अहिले कति बेला आउँछ भनेर। यहाँ पसल रहेछ उयो के अरे मुगुरे के हो त्यो मुगेरी सनरा सन सर्टिस के ए के थाहा छैन, मलाई पढ्न आउँदैन। र अब चाहिँ यहाँ म पर्खेर बसिरहेको छु होइन त्यसलाई। अहिले आइसक्यो भेट्छु त्यसलाई। ल दिदी चाहिँ रसबरी लिएर पनि आइसकेको छ यहीँ।
यही खाने हो। अँ, खाने कम चारवटा मात्रै लिएको, दुइटा कालो दुइटा सेतो।
ल
आज खाने अनि जाने।
मिलन दाइहरूलाई के गर्ने खै खाइने।
लगिने फेरि लिएर आइज नि त, अहिले खाऊँ न त के।
ल यहीँ बसेर खाने रोडमा
अँ है साँच्ची, अनि फेरि के हुन्छ, चारवटा मात्रै भनेको।
कति कति पर्यो?
फेरि लिएर जा, के भन् भने दुइटा सेतो दुइटा कालो रसबरी भने 120 भन्छ। जा त ल्याइ, छिटो लिएर आइहाल्छ।
खोइ मलाई कता कति के गर्नु? मजाले मजाले रसबरी चाहिँ अर्डर भइरहेछ अहिले। अनि यहाँ चाहिँ गुलियो गुलियो खानेकुरा सकेको छ। मैले लिइ पनि सकेको छु रसबरी यहाँनिर। अनि अब चाहिँ म खाँदैछु। यहाँ चाहिँ ऊ त्यहाँ पर्खेर बसिरहेको छु त्यो मसँग जाँदैछु।
भोक लाग्यो भने अब उता मासु गएर खानुपर्छ। खानु पर्ने छ घरमा गएर खानु। चाट आँखाले भेट्ने जस्तो लागिरहेछ नि।
ल अब चाहिँ हामी घर हिँडेको। ल गाईघाटको बजार हो यो चाहिँ, बजार घाटको यहीँबाट हिँड्न।
कहाँबाट यहीँबाट जाने कि तलबाट? यहीँबाट।
ल गाइस अहिले चाहिँ हामी घर पनि आइसक्यौँ। अनि ओ घिमिरे कान्छा पढिरहेको छु। ल अब चाहिँ घर पनि आइसक्यो है त।
ए यहाँ त हेलमेट लगाइरहेको रहेछ होइन।
अनि यो हेर्नु कति राम्रो हुन्छ त, मलाई पनि मनपर्छ। राखिरह फेरि यहाँ चल्ला हुनु पनि आँदैछ है सबै भइरहेछ। ल मम्मी मम्मी यो पोथीको लागि पानी तताउनु हो, पानी तताउनु न अब यो पोथीको लागि
ए पानी त मैले बसालेको थिएँ।
बसालिदिनु न यहाँ अहिले। ल गाइस अहिले चाहिँ कुखुरा पनि त काट्दै हुन्छ। अनि यसले चाहिँ यहाँ मासु पकाउने तेल हालेर रेडी पारेर राखिरहेको छ दिदीले चाहिँ। अनि आज चाहिँ यहाँ मासु आयो, यहाँ चाहिँ मासुहरू चाहिँ पऱ्यो गोल्याउनु भएको रहेछ। अनि बाहिर चाहिँ कुखुरा काटिराख्नु भएको छ मिलन दाइले। ल बाहिर पनि गएर देखाउँछु है त। यहाँ चाहिँ काटिराख्नु भएको दाइले कुखुरा। ल अहिले चाहिँ यहाँ मासु पनि काटिसक्नु भएको छ दाइले यहाँनिर चाहिँ। अनि यता मम्मी चाहिँ भाँडा मस्काउँदै हुनुहुन्छ। अनि हजुर यहाँ चाहिँ मासु पाक्दैछ, भातहरू दालहरू के पाकिसकेको छ, खाना भयो तयार पार्दै हुनुहुन्छ।
तलसम्म गऱ्यो, क्लियर गर्यो।
ल
उता रहेको त काप्रा त्यो यो सेसमको छ।
यहाँनिर मासु चाहिँ सबै काटिसक्नु भयो दाइले। अनि दिदीले
भिडियोमा चाहिँ के बोलेको हौ?
लगाइछ चाहिँ मम्मी यहाँ दिदी र म आमा छोरीले चाहिँ मासु भात पकाउँदै मासुहरू पकाउँदै हुनुहुन्छ यहाँ।
त्यो भिडियोले फेरि बाल छ हौ, अनुहार पनि के देखाउनु।
अनि चाहिँ हाम्रो बा यहाँ बसिराख्नु भएको छ धन्यवाद।
फेरि बिहाको गर्छ नि त फेरि।
यहाँ चाहिँ अन्डाहरू रहेछ टक्क। अनि ल आजको बर्थडे गर्ल
यता रक्सीको बोतल पनि छ, यता मम्मीले पनि रक्सी पनि खाइरहेको।
रक्सी, आजको बर्थडे गर्ल चाहिँ यहाँ छ।
नदेखा, देखिरहेको छ बाउलाई यता।
किन हो? अब यसको केक काट्ने बेला एकचोटि भेट्नुपर्छ है त। ल अहिले चाहिँ यहाँ केक काट्ने बेला भइसकेको छ। यो चाहिँ मेरो भान्जा हेलो गर्दै यता आएर हेलो गर्दै न। ल
सासु मम्मी हो, नमस्ते गर्नु के हो के हो लजाएर हुन्छ
यहाँ चाहिँ ल केक चाहिँ यहाँ निक्लिने अहिले। ल है त गाइस, यो केक यहाँ चाहिँ बर्थडे गरेर रेडी, लु अब केक काट्न रेडी भइसक्यो यहाँ।
केही छैन नि।
अनि यता सबैजना हुनुहुन्छ, यता दिदीहरू तताहरू सबैजना
यस्तो पारेर ल्याउनु पर्छ नि हौ।
त्यो त धेरै बानी हुन्छ क्या।
हुनुहुन्छ।
तर यादै भएन त के थाहा छ नि।
1700 लेभल पुग्नु भयो।
के भनेको?
कहिले?
ऊ चाहिँ अब बस खेल्दै रहेछ।
भइसक्यो भइसक्यो लु।
तपाईँले सिकाउनु।
ल भयो, तैँले आएको के भन्छ?
कटिङ हुँदैछ यहाँ त।
टेढे पेडे
के भने पछि पढ।
ABCD।
Happy birthday बोल्नु अरे।
ह्याप्पी बर्थडे बोल्नु।
लु काटे ह्याप्पी बर्थडे भन ल।
ह्याप्पी बर्थडे
ह्याप्पी बर्थडे।
ल यो भयो नि त।
यहाँ चाहिँ अहिले टिका के अरे केक
खै छोड्नु
थोरै
खुवाउने हुँदैछ यहाँ, देखाउँदिनँ।
छोड्नु छोड्नु, च्याचक्क भइसक्यो।
थोरै।
ल गाइस, म चाहिँ अब खाना खाएर भइसक्यो त।
यही हाल्नु।
Thank you so much for watching guys. आजको लागि यति नै। अब भोलि पर्सि भ्लग आउँछ राम्रो। सो लाइक गर्नुभएको छ भने लाइक गर्नु होला, सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नु होला। Bye bye.